भने चाहिँ अहिलेका पार्टीहरूले चाहिँ दलाल भन्नुहुन्छ कि प्राय अहिले चाहिँ काङ्ग्रेसले पनि दलाल भनेको देखिन्छ, माओवादी केन्द्रले पनि दलाल भनेको देखिन्छ।
अहिले चाहिँ क्रान्तिको
ठ्याक्कै दलाल चाहिँ को हुन्?
दलाल भनेको चाहिँ जो अहिले चाहिँ क्रान्तिको विरुद्धमा सत्ताको पक्षमा क्रान्तिलाई दमन गर्न आइराखेको छ, जसले जनताका श्रम पसिनाहरूलाई चाहिँ एउटा कमिसनमा खाइराखेको छ। युवा
तपाईँ एउटा रोल्पाको विशिष्ट नेतामध्ये तपाईँ पनि एउटा नेता हो होइन? जनयुद्धकालमा थुप्रै सङ्घर्षहरू, त्याग तपस्याहरू तपाईँले गर्नुभयो होइन?
हजुर,
तपाईँ यो नेपाल कम्युनिस्ट पार्टीमा रहेर र पछि आम तपाईँ एउटा पदमा बसिसकेपछि रोल्पाली जनताले चाहिँ तपाईँबाट के अपेक्षा गर्ने? तपाईँ त एउटा
स्वतन्त्रता, न्याय, विकास, समृद्धिको अपेक्षा हो जनताले गर्ने चाहिँ, होइन?
हजुर,
जनताले गर्ने चाहिँ एउटा स्वतन्त्रता।
आम रोल्पाली जनताले चाहिँ सन्तोषजी अब त्यसरी जनयुद्ध सुरुवात गरेको मान्छे चाहिँ एउटा मन्त्री भइदियोस् भन्ने त्यसरी पनि चाहिरहेछन् नि त रोल्पाली जनताले।
हो, त्यो चाहिँ जनताको चाहना छ। पार्टी एकताको कुरो छ, पार्टी एकताको लागि पनि छलफल चलिराखेको छ।
यो हुन्छ कहिलेसम्म?
यो होइन कुनै दिन गएर हुन्छ। पार्टी एकता गर्नुपर्छ।
हजुर,
माओवादीहरू नमिलिकन हुँदैन, कम्युनिस्टहरू एक नभइकन चाहिँ नेपालमा क्रान्ति पनि हुँदैन।
84को चुनावमा जाँदै भाग लिँदै हुनुहुन्छ होइन? योभन्दा अगाडिको चुनावमा पनि तपाईँहरूले भाग लिनु भएको थियो, तर यसो हेर्दाखेरि जनताले चाहिँ तपाईँहरूलाई साथ नदिएको जस्तो पनि हल्का देखिन्थ्यो।
त्यो
आम 84को चुनावमा पनि यदि जनताले साथ दिएनन् भने पुरानै विद्रोह शैलीमा आउनुहुन्छ कि कस्तो छ यो?
होइन, त्यो चाहिँ त्यो र लिजमा लिएर अहिले चाहिँ पार्टीले योजनाबद्ध रूपमा गरेको करिब 200 जति बिघा चाहिँ पुग्छ होला अहिले।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो कि हामीसँग पुँजी चाहिँ छैन, तर हामी जग्गाको हिसाबले चाहिँ हामी अरू पार्टीभन्दा हामी चाहिँ पहिलो नम्बरमा धनी पार्टीमध्ये पर्छौँ भनेर भन्नुभएको थियो। यो कुरा कतिको सत्य हो? हामीसँग कुराकानीको लागि हुनुहुन्छ, देख्न सक्नुहुन्छ फ्रेममा नेपाल कम्युनिस्ट पार्टीका थायी कमिटी सदस्य सन्तोष सी हुनुहुन्छ विषम। स्वागत छ सर यहाँलाई।
धन्यवाद छ।
देशव्यापी रूपमा तपाईँहरूले चाहिँ धान रोपिराख्नु भएको छ होइन?
हजुर,
यसरी धान रोपेर आम जनताहरूलाई दिन खोजेको सन्देश के होला?
आफ्नो सबैले आफ्नो खुट्टामा आफै उभियौँ, आफ्नो श्रममा आफै भर परौँ, सबैले श्रम गरौँ, त्यसपछि विदेश जान नपरोस्। हामीले आफूले श्रम गरेर हामीले आफ्नै माटोमा सुन फलाउनुपर्छ। यदि हामीले चाहिँ श्रम गऱ्यौँ भने हाम्रो माटोमा सुन फल्छ। त्यस कारणले विदेश हामी गइराख्नु पर्दैन, छोराछोरीलाई विदेश पठाउनु पर्दैन। यो हामीले चाहिँ त्यही सन्देश दिनु खोजिराखेको एक। दोस्रो कुरो चाहिँ हामी आफै पनि अब पार्टी पनि गर्नु छ, क्रान्ति पनि गर्नु छ, पार्टी पनि चाहिँ हामीले टिकाउनु छ, होइन? त्यो भएको हुनाले पार्टी र क्रान्तिलाई टिकाउन र सम्पन्न गर्नको निम्ति पनि हामीले पार्टीलाई आत्मनिर्भर बनाउनुपर्छ। हामी कार्यकर्ताहरू आत्मनिर्भर हुनुपर्छ। त्यसको निम्ति चाहिँ हामीले यो उत्पादन हाम्रो एकमात्र अब त्यसको निम्ति एउटा आधार चाहिँ हो भनेर हामीले यो चाहिँ उत्पादनलाई हामीले समातेका छौँ। क्रान्ति गर्ने, क्रान्ति पनि गर्दै जाने, सँगसँगै उत्पादन पनि चाहिँ गर्दै जाने। अब यो
देशव्यापी रूपमा रोपिराख्नु भएको छ, तपाईँहरूको जग्गा जमिन चाहिँ कति छ होला देशव्यापी भन्नुपर्दा?
हामीले चाहिँ कहीँ हाम्रै जमिन छ, कहीँ हामीले लिजमा लिएका छौँ।
ठ्याक्क भन्नुपर्दा कति छ नेपाल कम्युनिस्ट पार्टीको?
त्यो गर्दाखेरि करिब करिब अहिले हामीले चाहिँ देशैभरि हाम्रो र लिजमा लिएर अहिले चाहिँ पार्टीले योजनाबद्ध रूपमा गरेको करिब 200 जति बिघा चाहिँ पुग्छ होला अहिले।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो कि हामीसँग पुँजी चाहिँ छैन, तर हामी जग्गाको हिसाबले चाहिँ हामी अरू पार्टीभन्दा हामी चाहिँ पहिलो नम्बरमा धनी पार्टीमध्ये पर्छौँ भनेर भन्नुभएको थियो। यो कुरा कतिको सत्य हो?
हामीसँग छ र हामीसँग चाहिँ जग्गाहरू छ।
हजुरहरूको कस्तो हो?
अरू पार्टीले चाहिँ भ्रष्टाचार गर्ने, अब पार्टीलाई चाहिँ आफ्नो पार्टीको सम्पत्ति चाहिँ लुकाउने, अनि चाहिँ पार्टीमा ऋण देखाउने, तर आफ्नो व्यक्तिगत पुँजी बढाउँदै लैजाने, यस्तो खालको चाहिँ गरिराखेको अवस्था हो। हामी चाहिँ पार्टीलाई चाहिँ कसरी धनी बनाउने, पार्टीलाई कसरी चाहिँ समृद्ध गर्ने र चाहिँ पार्टीको सम्पत्ति त भनेको त सबैको साझा सम्पत्ति हो, साझा सम्पत्तिलाई कसरी चाहिँ वृद्धि गर्ने भन्ने हो। त्यस कारण अहिले हामीले पार्टीलाई पनि समाजलाई पनि समृद्ध गर्ने, पार्टीलाई पनि समृद्ध गर्ने, त्योभित्र हाम्रो निजी जीवन पनि समृद्ध होस्, निजी जीवन पनि सुखी होस्।
भन्ने हाम्रो चाहना हो।
हामीले बाहिर सामाजिक सञ्जालमा अलिकति हल्ला पनि सुन्ने गर्दैछौँ होइन, तपाईँहरू छिट्टै नेकपा माओवादी केन्द्रसँग चाहिँ बिच सहकार्य गर्दै हुनुहुन्छ भन्ने पनि सुनेको छु, यो कुरा कतिको सत्य हो?
सहकार्य त हामी छिट्टै होइन कि सहकार्य त हामी पहिलेदेखि गर्दै आएका छौँ।
हजुर, पार्टी एउटै हुने कुरा पनि छ,
समाजवादी मोर्चाको तर्फबाट सहकार्य त हामी गर्दै नै आइराखेका छौँ। जहाँसम्म पार्टी एकताको कुरो छ, पार्टी एकताको लागि पनि हामी छलफल चलिराखेको छ।
यो हुन्छ कहिलेसम्म?
यो होइन कुनै दिन गएर हुन्छ, पार्टी एकता गर्नुपर्छ।
हजुर,
माओवादीहरू नमिलिकन हुँदैन, कम्युनिस्टहरू एक नभइकन चाहिँ नेपालमा क्रान्ति पनि हुँदैन। त्यसैले कम्युनिस्टहरू एक हुनुपर्छ, माओवादीहरू झन् एक हुनुपर्छ, क्रान्तिकारीहरू झन् एक हुनुपर्छ। यो सबै एक भएर मात्रै हामीले चाहिँ हाम्रा वर्ग दुश्मनलाई जित्न सक्छौँ।
ठ्याक्कै
त्यसो नगर्ने हामी चाहिँ फुट्ने हो भने हुँदैन।
वर्ग दुश्मन चाहिँ ठ्याक्कै कसलाई कस्तो छ भने चाहिँ अहिलेका पार्टीहरूले चाहिँ दलाल भन्नुहुन्छ कि प्राय अहिले चाहिँ काङ्ग्रेसले पनि दलाल भनेको देखिन्छ, माओवादी केन्द्रले पनि दलाल भनेको देखिन्छ।
अहिले चाहिँ क्रान्तिको हजुर
ठ्याक्कै दलाल चाहिँ को हुन्?
दलाल भनेको चाहिँ जो अहिले चाहिँ क्रान्तिको विरुद्धमा सत्ताको पक्षमा क्रान्तिलाई दमन गर्न आइराखेको छ, जसले जनताका श्रम पसिनाहरूलाई चाहिँ एउटा कमिसनमा खाइराखेको छ, युवाहरूको श्रम पसिनालाई चाहिँ रिमिट्यान्स मार्फत खाइराखेको छ होइन। यस्ता खालका चाहिँ मालिकलाई रिझाएर जनताका युवाहरूका श्रम पसिनामा बाँच्नेहरू नै यहाँका दलाल हुन्। त्यसैले यहाँका चाहिँ हामीले तिनलाई नै दलाल भनेको। दलालहरू हरेक पार्टीभित्र छन्, फेरि देशभक्तहरू, राष्ट्रप्रेमीहरू फेरि हरेक पार्टीमै छन्। हरेक पार्टीमा देशभक्त पनि छन्, हरेक पार्टीमा चाहिँ दलालहरू पनि छन्। हामीले हरेक पार्टीभन्दा बाहिर पनि चाहिँ दलालहरू छन् होइन। त्यस कारणले हामीले भनेको चाहिँ दलालहरू भनेको यो देशको साधन स्रोत लुटेर आफू बाँच्ने र चाहिँ देशलाई कमिसनमा चलाउने र यो देशलाई खोक्रो बनाउने, आफू चाहिँ धनी हुने अनि चाहिँ कमिसनमा चाहिँ बाँच्नेहरू होइन। अनि त्यस्तालाई हामीले दलाल भनेका छौँ। त्यसैले अहिले चाहिँ यो देशै दलालहरूको हातमा छ। त्यो भएको हुनाले दलालहरूको हातमा चलिरहेको सत्ताले अहिले देशलाई नै कङ्गाल बनाइरहेको।
फेरि जनताको एउटा कुरा पनि थियो कि तपाईँहरू त एउटा विद्रोह गर्ने पार्टी होइन, अहिले त अब तपाईँ 84को चुनावमा पनि जाँदै हुनुहुन्छ, अब त्यतातिर जाने हो कि अब यो एउटा संसदीय व्यवस्था नमान्ने हो नि त हजुरको पार्टी त बिस्तारै संसदीय व्यवस्थातिरै जान खोजेको जस्तो देखिन्छ नि त।
हजुर, हामी चाहिँ संसदीय व्यवस्था होइन, संसदीय व्यवस्थालाई हामी मान्दैनौँ। अहिले पनि हामी भन्छौँ यो संसदीय व्यवस्था रहँदासम्म चुनाव भनेको चाहिँ जनतासँग सरोकार राख्ने विषय हो।
तपाईँहरू 84को चुनावमा जाँदै हुनुहुन्छ।
त्यो भएको हुनाले यदि चाहिँ जनतासँग सरोकार राख्ने चुनावमा जनताको चाहिँ हित हुन्छ भने हामी त्यो चुनावको हकसम्म जनताको हित हुने काममा चाहिँ हामी पछि हट्दैनौँ। चुनावमा जानु भनेको संसदीय व्यवस्थालाई अँगाल्नु चाहिँ होइन। त्यो भएको हुनाले हाम्रो नीति के हो त भन्दाखेरि चुनाव हुनसक्छ, चुनावलाई हामीले हाम्रो नीतिअनुसार कहिले उपयोग पनि गर्न सक्छौँ, कहिले प्रयोग पनि गर्छौँ, कहिले बहिष्कार गर्न सक्छौँ, कहिले भाग नलिन सक्छौँ। तर चाहिँ जनताको चाहिँ पक्षमा, देशको पक्षमा, जनताको चाहिँ चाहना अनुसार जे गर्दाखेरि क्रान्तिलाई फाइदा हुन्छ, जनतालाई फाइदा हुन्छ, हामी त्यही गर्छौँ।
अब 84को चुनावमा जाँदै भाग लिँदै हुनुहुन्छ होइन, योभन्दा अगाडिको चुनावमा पनि तपाईँहरूले भाग लिनु भएको थियो, तर यसो हेर्दाखेरि जनताले चाहिँ तपाईँहरूलाई साथ नदिएको जस्तो पनि हल्का देखिन्थ्यो।
हजुर, त्यो
आम 84को चुनावमा पनि यदि जनताले साथ दिएनन् भने पुरानै विद्रोह शैलीमा आउनुहुन्छ कि कस्तो छ यो?
होइन, त्यो चाहिँ होइन। अगाडिको चुनाव भनेको चाहिँ तपाईँले 73 77को 79को चुनावलाई भन्नुभयो होइन।
हजुर हो, अघिल्लो चुनाव
हामी त्यहाँ अब आकस्मिक रूपले हामी त्यो बेलामा हाम्रो पार्टी दर्ता पनि थिएन, हाम्रा होइन नदिएको भन्दा पनि जनता चाहिँ हामी आकस्मिक रूपमा जनता कहाँ गयौँ, तर हामी पार्टी आफै गएन।
आम जनताहरूले साथ नदिएको जस्तो देखिएको थियो।
त्यो बेलामा स्वतन्त्रलाई भोट देऊ भनेर भन्यौँ हामीले होइन।
हजुर
स्वतन्त्रतालाई, स्वतन्त्र उम्मेदवारलाई भोट देऊ भने हौँ। स्वतन्त्र उम्मेदवारहरू चाहिँ उठेको अवस्थामा हामीले चाहिँ स्वतन्त्रलाई भोट देऊ भनेर भनेको हो त्यो बेलामा। त्यो भएको हुनाले स्वतन्त्रलाई भोट अब कहीँ दिए कहीँ दिएनन्, तर पनि जनताले सन्तोषजनक रूपले चाहिँ भोट दिएका हुन्थ्यो। किनभने हामी जम्मा 15 दिन 15-20 दिनमा हुने बेलामा मात्रै चाहिँ हामीले निर्णय गरेका हौँ। त्यो बेलामा हामी कति हाम्रा साथीहरूको हाम्रो आफ्नैको मतदाता नामावलीमा नामै थिएन।
हजुर,
हामीले चाहिँ त्यो चुनावमा भाग लिउँला भनेर हामी त्यो तयारी नै गरेका थिएनौँ। तर पनि जनताको चाहना, देशको चाहना, आवश्यकताले हामीले चाहिँ त्यसलाई प्रयोग गर्ने सन्दर्भमा चाहिँ स्वतन्त्र व्यक्तिहरूलाई, अलि चाहिँ समाजसेवीहरूलाई, देशका चाहिँ जनताका चाहिँ अलि जनप्रिय मान्छेहरूलाई भोट देऊ, त्यो दलालहरूलाई दिनुभन्दा यिनलाई भोट देऊ भनेर हामीले चाहिँ जनतालाई भनेका हौँ। त्यसैले त्यो चाहिँ जनतालाई हामीले नरुचाएको भन्ने अर्थ लाग्दैन त्यो, किनभने हामी चाहिँ हाम्रो पार्टीले आफै भोट मागेर अरू जस्तै गरेर चाहिँ अब त्यो चुनावकै उसमा हामी गएका चाहिँ होइनौँ। त्यो कुरा चाहिँ जनताले पनि देखेकै छ होइन, जनताले हामीले भनेकै छन्, अब तपाईँहरू आउनुहोस् हामी साथ दिन्छौँ भनेकै छन्।
हजुर, आम जनताहरूले भन्छन्।
अनि तपाईँले भन्नुभयो अब हामी त्यो दिएनन् भने विद्रोह त दिए पनि जनताले साथ दिन्छन्, तर विद्रोह आवश्यकता हो देशको पक्षमा। यदि जनताको पक्षमा यदि यहाँका दलालहरूले जनतालाई सताउन लागे, जनतालाई दुःख दिन लागे भने त्यो बेलामा चाहिँ विद्रोह चाहिँ हुन्छ, विद्रोह हुन्छ। हामी पनि विद्रोह गर्छौँ, हामी विद्रोही पार्टी नै हौँ। अहिले पनि हामी विद्रोही नौँ, अहिले सरकारमा छैनौँ। होल अब राज्यको चाहिँ हामी विपक्षमा छौँ, अहिले चाहिँ प्रतिपक्षमै हामी छौँ।
तपाईँ एउटा रोल्पाको विशिष्ट नेतामध्ये तपाईँ पनि एउटा नेता हो होइन। जनयुद्धकालमा थुप्रै सङ्घर्षहरू, त्याग तपस्याहरू तपाईँले गर्नुभयो होइन।
हजुर,
तपाईँ यो नेपाल कम्युनिस्ट पार्टीमा रहेर र पछि आम तपाईँ एउटा पदमा बसिसकेपछि रोल्पाली जनताले चाहिँ तपाईँबाट के अपेक्षा गर्ने? तपाईँ त एउटा
स्वतन्त्रता, न्याय, विकास, समृद्धिको अपेक्षा हो जनताले गर्ने चाहिँ होइन।
हजुर,
जनताले गर्ने चाहिँ एउटा स्वतन्त्रताको एउटा
आम रोल्पाली जनताले चाहिँ सन्तोषजी अब त्यसरी जनयुद्ध सुरुवात गरेको मान्छे चाहिँ एउटा मन्त्री भइदियोस् भन्ने त्यसरी पनि चाहिरहेछन् नि त रोल्पाली जनताले।
हजुर हो, त्यो चाहिँ जनताको चाहना छ, हो छ।
जनताको चाहना छ, त्यो कहिले पुरा हुन्छ तपाईँको?
त्यो किन त्यो चाहिँ त्यो चाहना चाहिँ जनताको छ, त्यो आवश्यकता पनि छ। तर यो व्यवस्था हुँदासम्म चाहिँ यो व्यवस्थामा म मन्त्रीमा गएर केही गर्न सक्ने अवस्था चाहिँ होइन, किनभने यो व्यवस्थाबाट ABCD जो गए पनि जनताको चाहना पुरा हुँदैन।
यो व्यवस्थाबाट सम्भव छैन।
त्यसकारण यो व्यवस्थाको अन्त्य, समाजवादी व्यवस्थाको स्थापना यो अहिलेको जरुर आवश्यकता हो। जनताले यदि जनताको आवश्यकतालाई उ गर्ने हो भने, जनताको आवश्यकतालाई हामीले सम्बोधन गर्ने हो भने देशमा यो व्यवस्था होइन, संसदीय व्यवस्थाको सट्टामा चाहिँ हामीले चाहिँ समाजवादी व्यवस्था स्थापना गर्नुपर्छ। त्यसैको निम्ति हामी लडिराखेका छौँ। यो जनताकै आशा नै पुरा गर्ने हिसाबले नै हामी लागिराखेको अवस्था हो।
जाँदा जाँदै अन्तिम प्रश्न, अनि आम 84को चुनावमा चाहिँ तपाईँहरू भाग लिनु लाग्नु भएको छ होइन। हामीले चाहिँ नेपाल कम्युनिस्ट पार्टी विप्लवबाट कतिको युवाहरूलाई चाहिँ हामीले देख्न सक्छौँ?
अहिले चाहिँ अरू पार्टी, अरू कुनै पनि अरू पार्टीहरूभन्दा हाम्रो पार्टीमै अब युवाहरूको चाहिँ उपस्थिति छ।
अब चारैतिर अहिले युवा युवा भन्ने पनि छ।
लाग्छ हामी यदि जनताले साथ दियो भने हामी जनताहरूको चाहिँ युवाहरूको चाहिँ उपस्थितिलाई हामीले जनताको अपेक्षा अनुसार नै हामी अपेक्षा गर्न सक्छौँ। अरू पार्टीहरूभन्दा हाम्रो पार्टीमै छ युवाहरू, आशा पनि हाम्रै पार्टीमा छ, दिन पनि हामीले नै सक्छौँ, गर्नु पनि हामीले नै सक्छौँ।
ए
अरू पार्टीबाट त्यो सम्भावना छैन, त्यो सम्भावना बिल्कुल छैन। त्यस कारण त्यो अरू संसदीय पार्टी र यो व्यवस्थाबाट आशा गर्ने अब युवाहरूलाई कुनै चाहिँ ठाउँै छैन। त्यस कारणले अहिले चाहिँ जति पनि विदेशमा गएर चाहिँ रोजगार गरिराख्नु भएको छ हाम्रा युवा साथीहरू, ती सबै युवा साथीहरूलाई के आह्वान गर्न चाहन्छु भने यो व्यवस्थाबाट हुँदैन, यो व्यवस्थाको अन्त्यको निम्ति सबैले साथ दिनुहोस्, आउनुहोस्, यो व्यवस्थाको अन्त्य गरेर समाजवादी व्यवस्थालाई यहीँ बसाउँ, यही माटोमा नै हाम्रो श्रम बगाउँ र यही माटोलाई नै उर्वर बनाऊँ, देश बनाऊँ, जनताको चाहिँ सेवा गरौँ होइन। त्यसो गऱ्यौँ भने देश समृद्ध बन्छ, अनि चाहिँ हामी पनि धनी बन्छौँ, सुखी बन्छौँ, समृद्ध बन्छौँ। यो संसारमा हाम्रो देशलाई अलग्गै ढङ्गले चिनाउन सक्छौँ। त्यो इच्छा शक्तिका साथ हामी लागि परेका छौँ।
हस्, धन्यवाद है। व्यस्त समयको बावजुद पनि हामीलाई एकछिन टाइम दिनुभयो, धान रोप्दै हुनुहुन्थ्यो।
धन्यवाद।
धन्यवाद छ सर।
ल धन्यवाद।